भृत्यर्थ्यं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईहरू समक्ष म तपाईको राशिफल र आजको पञ्चाङ्गलाई लिएर उपस्थित भइसकेको छु भने राशिफलको लगत्तै तपाईका जिज्ञासाहरूलाई पनि म समाधान गर्नेछु, जसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 056 527 160 र हाम्रो टेलिभिजनको स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। यो र यो जानकारी लागौँ आजको पञ्चाङ्गतर्फ। 2076 साल फाल्गुन महिनाको 18 गते र आज आइतबार र फाल्गुन शुक्ल पक्षको षष्ठी तिथि, कृतिका नक्षत्र, इन्द्रयोग, ग्रहकरण र आनन्दादि योगमा धूम्र योग रहेको छ भने मेष राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। बिहान 9:55 तत्उपरान्त चन्द्रमा वृषमा पुग्नेछन्। दिनमान 28 घडी 53 पला। सूर्योदय बिहान 6:30 भयो भने सूर्यास्त साँझ 6:04 हुनेछ। र हाम्रो चन्द्रमा आज पूर्व दिशामा रहनेछन् बिहान 9:55सम्म। तत्उपरान्त चन्द्रमा वृषमा पुग्नेछन्। पूर्वको लागि सम्मुख चन्द्रमा रहनेछन् भने दक्षिणको लागि 9:55 पछि सम्मुख बन्नेछन्। यात्रा गर्दा सम्मुख वा दाहिना चन्द्रमा पारेर यात्रा गर्नु शुभ रहनेछ। यो र यो पञ्चाङ्ग लागौँ राशिफलतर्फ। मेष राशि बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ, साहसिक कार्यहरू बन्नेछन्, मित्रको सहयोग प्राप्त रहनेछ र आर्थिक आम्दानीका मार्गहरू पनि सबल भएर जाने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। वृष राशि पूर्वार्धको समय थोरै असहज जस्तो रहेको छ। मित्रहरूबाट विश्वासघात हुन सक्छ, मनमा तनाव र उद्वेगहरू उत्पन्न हुन सक्छन्। तर 9:55 पछिको समय तपाईँको लागि निकै उपयोगी भएर जानेछ कि हिजोका अधुरा कार्यहरू पनि सहज रूपमा सम्पन्न हुनेछन्। साहसिक कार्यहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ। धन आगमनका मार्गहरू सबल भएर जानेछन्। कार्य गर्दा इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मिथुन राशि पूर्वार्ध सहज र कार्यमा सफलता जस्तो योग ग्रहले बनाइरहेको छ। तर 9:55 पछि व्यय चन्द्रमा रहनेछन् अनि कार्यहरू अवरोध बन्न सक्छन्। मनमा तनाव, चञ्चलता, मित्रबाट विश्वासघात, अनावश्यकको यात्रा जस्तो योग ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कर्कट राशि लाभ र विजयको योग प्राप्त भएको छ। तपाईँले आँटे ताकेका नयाँ नौला कार्य सम्पन्न हुनेछन्। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित रहनुहुने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। सिंह राशि राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति र बढुवा रहनेछ। मित्रको सहयोग र सेवा प्राप्त रहनेछ। माता पिताको आशीर्वाद प्राप्तका कारण तपाईँका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्ने भएको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। कन्या राशि भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्ति रहनेछ भने आर्थिक लगानीका मार्गहरू पनि सबल रहेको छ। दिन शुभप्रद देखिन्छ। तुला राशि पूर्वार्ध थोरै असहज जस्तो रहेको छ। कार्यहरूले केही थोरै समस्याहरू दिन सक्छन्। मनमा तनाव, चञ्चलता, अस्थिरता जस्तो भइरहे तापनि बौद्धिक दक्षतामा वृद्धि भएर जाने, सामाजिक सेवा क्षेत्रबाट सम्मानित रहने र आर्थिक आम्दानीमा पनि सफलता प्राप्त गर्ने योग ग्रहले बनाउनेछ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। वृश्चिक राशि पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि जस्तो योग ग्रहले बनाइरहेको छ भने यात्रामा पनि सफलताको योग ग्रहले बनाइरहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। धनु राशि धनु राशि हुने तपाईहरूको लागि कार्यहरू बोझिलो रहन सक्छ। अनावश्यकको यात्रा, मित्रबाट विश्वासघात, सम्पन्न छन् कार्यहरू यथागतिमै रोकिने जस्तो योग ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मकर राशि बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति काम लाग्नेछ। सामाजिक सेवा क्षेत्रबाट पनि तपाईँ सम्मानित रहनुहुने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। कुम्भ राशि पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्ति रहनेछ। जागिरमा पदोन्नति र बढुवा भएर जानेछ। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित रहनुहुने भएको हुनाले कुम्भ राशिको लागि दिन शुभ र सुखप्रद देखिन्छ। मीन राशि मीन राशि नै तपाईहरूको लागि वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक, राजनैतिक र आर्थिक पक्ष सबल भएर ग्रहले तपाईँलाई साथ दिइरहेको हुनाले दिन शुभ र सुखप्रद।